बहिनीहरूलाई गाह्रो होला।
मलाई पनि गाह्रो भयो।
विभिन्न गीत सङ्गीतको म्युजिक भिडियो निर्माण गर्ने क्रममा यति बेला डिके म्युजिक प्राली काठमाडौँको मुटु नयाँ बानेश्वर अवस्थित सुन्दर पार्क युएन पार्कमा छेमादेवी माई बोलको गीतको छायाङ्कन भइरहेका छन्।
यहाँ हाम्रो आदरणीय मित्रलाई पनि गाह्रो हो।
यति बेलाको अत्यन्तै व्यस्त क्यामेराम्यान केशव अधिकारीले उक्त गीतको छायाङ्कन गरेका हुन् भने यति बेलाको अत्यन्तै व्यस्त डाइरेक्टर राजन महर्जनले यो गीतको निर्देशन गरिरहेको छन्। धीरज खत्री र सोनिया तामाङको स्वरले सजिएको उक्त गीतको लय तथा शब्द सिर्जना भने ममता खत्रीले गरेका हुन्।
बस्यो रेडी
होइन, अब हो कि
होइन ल यता यता तिम्रो गर त, तिम्रो गर त। रेडी, 1 1 2 3 4 1 2, यो फाल्ने। 1 2 3 4 1 2 3 4। रेडी, 1 2 3 4 1 2 3 4। तिम्रो यहाँ सुन, यो गर्ने तिम्रो त यहाँ हात यहाँ राख्ने, गोजीमा यहाँ टक्क राख्ने, हेर्ने, टक्क हेर्दै जाने। ओहो गरेर यता हेर्दै आउने। रेडी, मैले भनेपछि आउने। ल रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8। रेडी, 1 2 3 4 1 2 3 4 5 6 7 8। रेडी, 1 2 3 4. यो हात यो के यो फल यो 1 2 फल फल। रेडी, 1 2 3 4 1 2 3 4। अब यहाँ
सबले भन्छन्
केटाले अब यत्रो वर्ष भइसक्यो मेरो बिहे भएको छैन भन्ने किसिमले अब गर्न खोजेको। केटीले चाहिँ नि अब केटा खोजेर के गर्ने, जाँड सिकाउने होला, यस्तो होला उस्तो होला भन्ने किसिमले।
सबले भन्छन् गरिन मनले खाएको केटी नै भेटिन छेमादेवीमै,
साँच्चै बिहे हुन्न लाग्छ।
हुन्न कि झैँ लाग्छ सुन्दरी
गेट आउट गरिन ब्याकिन मनले खाएको केटी नै छेमादेवी माई।
ए भाइ सुन्दै हो भने किन यता हेर न, कहाँ उता उता हेरेर बस्यो।
एक्सन।
नमस्ते, म रितेश प्रधान।
नमस्ते, म विशाल नेपाल सुवेदी।
नमस्ते, मेरो नाम अनिल तामाङ।
गीत सङ्गीतमा पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ यहाँहरूलाई?
महसुस त अब एकदम गिल्टी फिल हुन्छ अब फर्स्ट फर्स्ट टाइम गर्दाखेरि होइन। अब
तपाईँ बोल्नु।
गाह्रो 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 जस्तो भइरहेको छ। म पहिला सोलो गीतमा पनि गरेको छु है। अब फास्ट गीतमा अलिकति गाह्रो भइरहेको छ, तर ठिकै छ।
तपाईँ
रमाइलो लागिरहेको छ, तर हल्का डान्समा हल्का गाह्रो जस्तो लागिरहेको छ, तर रमाइलो भइरहेछ जस।
यहाँहरूलाई गीत सुन्दै जाँदाखेरि, गीतमा अभिनय गर्दै जाँदाखेरि गीतले दिन खोजेको जुन सन्देश, गीतले भन्न खोजेको एउटा भाव कस्तो लागिरहेको छ?
गीतले दिन खोजेको सन्देश एउटा के भन्छ
एउटा माया प्रेममा चाहिँ फस्ने एउटा माध्यम बन्दैछ गीत मार्फत, होइन?
यो माया प्रेममा फस्ने माध्यम बन्दैछ। अब जस एउटा दुई लाइन खोजौँ, त्यति भन्नुपर्छ।
एउटा श्रीमती अब सबैले चाहिँ बिहा गरे नै फल्नाले भन्दै जाँदाखेरि एउटा बिहा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि एउटा देउतालाई पुकार्दै हुनुहुन्छ, होइन?
के पाइएला त केटी?
मजाले पाइन्छ।
पाइन्छ के आज पाइने सम्भावना देखा पर्यो?
आज त एकदम
गीत सङ्गीतमा एकदम अब्बल हुनुहुन्छ विशाल सुर्खेती, कस्तो लाग्यो यहाँको तपाईँको दोस्रो प्रस्तुति भन्दै हुनुहुन्छ, कतिको चाहिँ अलिकति गिल्टी फिल भइरहेछ अथवा कतिको चाहिँ नि एउटा जोस जाँगर अगाडि बढिरहेछ?
जोस त जागिरहेको छ। अब अलिकता डान्स नगरेको धेरै भयो है, त्यो भएर पनि अलिक गाह्रो गाह्रो जस्तो पनि भइरहेको छ, तर रमाइलो छ, एकदम माहौल रमाइलो छ। उहाँहरूले पनि त्यस्तो पहिला सुटिङ गर्नुभएको छैन, क्यामेराको अगाडि आउनु भएको छैन। म त पहिलादेखि गरेको हो, गर्नु त अलि ठिकै भएको छ, रमाइलो पनि भएको छ। अब
यसै गरी म आङ्नीमा भाइले केही सोध्न चाहन्छु, आफ्नो दिदीले गाएको गीतमा चाहिँ अभिनय गर्दाखेरि एउटा मोडलिङको भूमिका निर्वाह गर्दाखेरि कस्तो महसुस भइरहेछ?
अब यो गीत चाहिँ अब मेरो दिदीले प्रस्तुत गर्नुभएको होइन।
यता
अनि खास गरी दिदीले चाहिँ यो मोडलको लागि एउटा अफर दिनुभएको थियो मलाई होइन। तर यो डान्सले यो डान्स गयो अनि यो अब भनौँ न अब यो डान्स यता ग्रुप सुटले गर्दा हल्का अलिक भिन्न भए जस्तो पनि भएको थियो नि। अनि त्यस्तै हो।
गीत सङ्गीतप्रति कतिको चाहिँ एकदम यो गीत सङ्गीत क्षेत्रमा लागेर म केही गर्छु भन्ने एउटा जोस जाँगर आँट आयो कि अब यही पछि चाहिँ म गर्न सक्दिनँ भन्ने सम्भावना के देखा पर्यो?
होइन त्यस्तो त छ होइन, अब त्यस्तो त आफूसँग हुनुहुन्छ गर्नु त छ होइन, तर अब धेरै अब आधी जस्तो नि कुरा गऱ्यो होइन, अझ आधी नै आधी यस्तो हल्का डर जस्तै क्यामेराको अगाडि डर नै हुन्छ नि त नि। अनि त्यस्तै महसुस भइरहेको छ कि अहिले चाहिँ।
आङ्नीमा भाइलाई शुभकामना छ, यसै गरी अगाडि बढ्दै जानुहोस्। यसै गरी अर्को भाइ हुनुहुन्छ रितेश भाइ। रितेश भाइलाई कस्तो महसुस भइरहेछ?
महसुस त अब अघि नै भनिसकेँ तपाईँहरूलाई है, अब हल्का गिल्टी फिल पनि एकतर्फ डर पनि छ, मिलेन भने अब केही हुन्छ कि बिग्रिन्छ कि भन्ने डर पनि छ, तर रमाइलो भइरहेछ।
भाइको सोचाइमा बुझाइमा यो गीत सङ्गीतले यो गीतले दिन खोजेको जुन सन्देश चाहिँ के हो?
अब मलाई यस्तो लाग्छ अब केटाहरू प्रायः जस्तो जाँड रक्सी पनि खान्छन्, अनि केटीहरूलाई लाग्छ यो जाँड रक्सी खाने केटाहरू काम पनि हुँदैन भन्छन्, तर अब के भन्नु केटीहरू जानुपर्छ त्यस्तैसँग। फेरि
अन्तमा दर्शक साथीहरूलाई के भन्दै हुनुहुन्छ?
दर्शक साथीहरूलाई एकदम धन्यवाद चाहन्छु। यस्तै गरेर हामीलाई पनि अब हामीले यो युट्युबमा राख्छौँ होला, त्यसको लागि हामीलाई कमेन्टहरू लाइकहरू दिनु।
विशाल सुर्खेतीजी, दर्शक श्रोता साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म अब मेरो यो दोस्रो भिडियो हो, सबैजनाले माया गरिदिनु होला। अनि म विशाल नेपाल सुर्खेती, अनि मैले फास्ट गीत पहिलोचोटि गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला अनि यसरी नै हामीलाई माया गरेर अगाडि बढाउने अनि मौका दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई।
छेमादिबिमाई बोलको गीतको भिडियोमा अभिनय गर्दै हुनुहुन्छ विशाल सुर्खेती, आङ्नीमा तामाङ, किस्मी लामा, रितेश प्रधान, अनिता तामाङ, रेखा गमल, मेघराज खड्का र सुनिता थापाले। भिडियो निकै राम्रो बन्ने निर्माण पक्षको दाबी छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि यहाँलाई यो भिडियो राम्रो लाग्यो र थप जानकारी दिन चाहनुहुन्छ भने डीके म्युजिक प्रालीलाई सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला र सल्लाह र सुझाव दिन नभुल्नुहोला।